भगवान शंकर भगवानको, भागवत भगवानको। ल आउनुहोस्, आदरणीय श्रद्धेय गुरुवरको आगमन भई व्यासमा आसीन भइसक्यो। पूजा मूलम गुरुपादुका, मन्त्रमूलं गुरुवाक्यं, मोक्षमूलं गुरु कृपा।
हाल पोखरा 5 0 किलोमिटर निवासी हुनुहुन्छ। 10,500 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद। फेवा डुङ्गा व्यवसायी सङ्घ पोखरा 6 देखि 13,010 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। डुङ्गा व्यवसायी सङ्घबाट फेवादेखि धन्यवाद, यहाँलाई पनि आभार अर्पण गर्दछौँ। जनहित महिला समूह पोखरा 4 देखि हुनुहुन्छ, 11,105 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँलाई पनि। हिमलाल बराल वडा नम्बर 8 परिवारद्वारा 25,000 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। एकपल्ट जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। जय जय होस्। वडा नम्बर फरक परेछ कि जस्तो लाग्यो है। हिमलाल बराल वडा नम्बर 22 देखि हुनुपर्ने, या थोरै बन्दीकोटदेखि यहाँ लेखाइमा थोरै फरक परेछ, यसलाई सुधारेर ल्याइदिनु हुन व्यवस्थापन समितिलाई म निवेदन गर्दछु। यसै गरी अभियान महिला समूह पोखरा 5 देखि हुनुहुन्छ, 11,105 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। सम्मान ग्रहणका निमित्त म निवेदन गर्दछु। यसै गरी शिवजी कोइराला पोखरा 18 देखि हुनुहुन्छ, 11,125 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। ताली बजाएर सम्मान अर्पण गरौँ। गोविन्दराज कृष्ण पहाडी पोखरा 6 देखि हुनुहुन्छ, 25,125 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। ताली बजाएर उहाँहरूलाई पनि हामी सम्मान अर्पण गर्दछौँ। जय जय होस्। यसै गरी सहयोगी क्रममा कर्णबहादुर थापा पोखरा 18 भकुण्डेदेखि हुनुहुन्छ, 31,105 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद, उहाँहरूलाई पनि सम्मान ग्रहणको लागि निवेदन गर्दछौँ। जय जय होस्। यसै गरी हाम्रो माझमा सहभागी हुँदै सहयोगी व्यक्तित्व
जय हो कैलाशपति भगवानको।
शङ्कर भगवान, पर्छौँ तिम्रै शरण
जय शम्भो
जय शम्भु।
हे कति कति रूप तिम्रो, कति कति धाम, कति कति रूप तिम्रो, कति कति धाम, भजन कीर्तन गर्दै हिँड्ने भक्तहरूको काम, पर्छौँ तिम्रै शरण। शङ्कर भगवान, पर्छौँ तिम्रै शरण, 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 शङ्कर भगवान, पर्छौँ तिम्रै शरण। हे भगवान
शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण।
शङ्कर भगवान, पर्छौँ तिम्रै शरण, शरण हरि।
शङ्कर भगवानको, भोलेनाथको आज की आनन्दको।
जय हो, जय हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, सहयोगी क्रममा दानवीर दाताहरूले दान प्रदान गरिरहनु भएको छ।
भक्तवत्सल भगवानको।
जय हो।
म सम्मानलाई यहाँ पुनः जोड्न लाएँ। सम्पूर्ण स्टेजको अगाडि आइदिनु होला भक्तजनहरू र दानदाताहरू। कृष्ण प्रसाद तारा पौडेल पोखरा 6 जलेश्वर 5555। पूर्णबहादुर खत्री पोखरा 24 काउले 5000।
आदरणीय श्रद्धालु भक्तजनहरू, सहयोगी दानवीर दाताहरूले दान प्रदान गरिरहनु भएको छ। आदरणीय पद्म कुमारी हमालज्यू पोखरा 5 पर्स्याङदेखि हुनुहुन्छ। 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको कामना अर्पण गर्दछौँ। जय जय होस्। सम्मान ग्रहणका निमित्त निवेदन गरे। यसै गरी सहयोगकै क्रममा जुम्लेटी शान्ति आमा समूह पोखरा 16बाट 21,005 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। चन्द्रकला थापा, यसै गरी लुरी थापा उहाँहरूले यज्ञमा दान सहयोग अर्पण गर्नुभएको छ। 15,555 रुपियाँ। एकपल्ट जोरदार तालीका साथमा धन्यवाद अर्पण गर्दछौँ। रुपियाँ धन्यवाद। बाराहादेखि सहभागी भएर दान सहयोग अर्पण गर्नुहुने सहयोगी व्यक्तित्वहरू।
हेर हरिहर मेरो भन्नु के छ र, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर,
जाउला भव सागर पार तरेर।
जाउला भव सागर पार तरेर। चारै धाममा रहेछौ प्रभु, के हो तिम्रो नाम, के हो तिम्रो नाम? सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई सराङकोटको बुझेर मर्म गर्दै होला खुलेर दान धर्म। सराङकोटको बुझेर मर्म गर्दै होला खुलेर दान धर्म।
जय हो। आहा
बुझेर मर्म गर्दै होला खुलेर दान धर्म,
गर्दै होला
खुलेर दान धर्म,
बोलिए भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को, आज के आनन्दको जय होस्।
जय हो, जय हो, जय हो।
अहिले श्रीकृष्ण कल्याण महिला समूह पोखरा 9 नयाँ बजारदेखि हाम्रो माझमा पाल्नु भएको छ। जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। श्रीकृष्ण कल्याण महिला समूह। आदरणीय श्रद्धालु भक्तजनहरू, श्रीकृष्ण कल्याण महिला समूहले सराङकोटको नयनका लागि हामीले पोखरा पार्टी प्यालेसमा कार्यक्रम आयोजना गर्दै गर्दा ठुलो गुण लाउनु भएको थियो। खटेर साथ सहयोग सद्भाव अर्पण गर्नुभएको थियो। एकपल्ट जोरदार तालीले सम्मान अर्पण गरौँ। बास्तोला थरमा लगाएको यज्ञमा, सराङकोटका लागि चलाइएको यज्ञमा श्रीकृष्ण कल्याणकारी महिला समूहको ठुलो साथ सहयोग र सद्भाव त्यतिखेर प्राप्त भएको थियो। आज पनि उहाँहरूको आगमन भएको छ। एकपल्ट जोरदार ताली यहाँहरूको साथ सहयोग र सद्भावका निमित्त। यसै गरी श्री मेलमिलाप टोल आमा समूह पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई पनि हामी अगाडि स्वागत गर्दछौँ। पाल्नुहोला। श्री मेलमिलाप टोल आमा समूह पोखरा 14 हवेली मार्गदेखि हुनुहुन्छ। एकपल्ट जोरदार तालीका साथमा उहाँलाई पनि अगाडि स्वागत गर्दछौँ। कृपया पाल्नुहोला। जय जय होस्। ल त यहाँहरूलाई पनि आउँदा आउँदै भजनमा सहभागी भएर भजनमा नृत्यमा सरिक भइदिनु निवेदन गर्दछु। जय जय होस्।
यसै गरी अरुण नेपाली पोखरा 18 तल्लो थरबाट रु 5105।
स्वर्गीय कर्णबहादुर नेपाली, कर्णबहादुर नेपाली, मणिकला नेपाली, पवन नेपाली, अमेर नेपाली, राधिका तोरणबहादुर नेपालीबाट उहाँहरूले रु 5105 दान गर्नुभएको छ। त्यसै गरी रहनबहादुर गोतामे।
हरि भन्ने गर हरि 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 भन्ने गर शिरमाथि काल नाचेपो कसले पो जान्या छ र आनन्दमय छु अहिले।
हरि भजन अहिले आनन्दमा छु है, हरि भजन अहिले आनन्दमा छु है, हरि भजन अहिले आनन्द। जय हो। भोले के हुन्छ, भोले के हुन्छ, चौरासीमा परिन्छ, भोले के हुन्छ, भोले के हुन्छ, भोले के हुन्छ, चौरासीमा परिन्छ, भोले के हुन्छ, अरे चौरासीमा परिन्छ, भोले के हुन्छ, अरे चौरासीमा परिन्छ, भोले के हुन्छ। वैदिक सनातन धर्मको बाँसुरी बजिगो तिमीले फुकेर, नबस कृष्णजी वनमा लुकेर, बाँसुरी बजेको तिमीले फुकेर, नबस कृष्णजी वनमा लुकेर, है है नबस कृष्णजी वनमा लुकेर। हरे हिँड्न मन छ रमाउँदै रमाउँदै कृष्णजीको जय हो।
हात समाउँदै
बाँसुरी बाँसुरी बजेको तिमीले फुकेर, नबस कृष्णजी वनमा लुकेर, बाँसुरी बजेको तिमीले फुकेर, नबस कृष्णजी वनमा लुकेर, है है नबस कृष्णजी वनमा लुकेर, है है नबस कृष्णजी वनमा लुकेर।
बोलिए भक्तवत्सल भगवानको जय होस्।
जय हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, सराङकोट धामको उन्नयनका लागि सराङकोट धाममा स्थापित भएका देवालयहरू, मठ मन्दिरहरूको नित्य पूजन अर्चनमा सहयोग पुगोस् भन्नका लागि अक्षय कोषमा रहने गरी आदरणीय दानवीर दाता परिवार, उद्योगपति, समाजसेवी, पूर्व उद्योग मन्त्री, धार्मिक व्यक्तित्व र विभिन्न विधामा योगदान पुर्याउँदै आइरहनुहुने आदरणीय हरि पाण्डेज्यू र उहाँको धर्मपत्नी तुलसा देवी पाण्डेज्यूका तर्फबाट सराङकोट धाममा अवस्थित देवालयहरूको पूजन अर्चनमा सहयोग पुगोस् भन्दै अक्षयको स्थापनाका लागि भनेर 5,55,555 रुपियाँ दान अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा।
कमरुमा डमरू नाचे शिव पार्वती भाचे कमरु, कमर हरे नाचे शिव पार्वती भाँचे कमर, हरे नाचे शिव पार्वती भाँचे कमर।
भक्तवत्सल भगवानको। हाम्रा देवालयहरू मठ मन्दिरहरू स्थापना त हुन्छन्, आश्रमहरू सञ्चालनका लागि कोषको आवश्यकता पर्दछ। त्यही भएर कोष स्थापना अभियान चलिरहेको छ। भर्खरै हाम्रो अक्षयको स्थापना गर्नका लागि पूजन अर्चन चलिरहोस् भन्नका लागि हाम्रो पाण्डे परिवार हरि पाण्डेज्यू आदरणीय आमा तुलसा पाण्डे परिवारद्वारा 5,55,555 रुपियाँ अक्षय कोषमा रहने गरी पूजन अर्चनमा सहयोग पुगोस्, नित्य भगवानको पूजा चलिरहोस् भन्ने उद्देश्यले अक्षय कोषका लागि दान अर्पण गर्नुभएको छ। एकपल्ट फेरि पनि जोरदार तालीका साथमा सम्मान अर्पण गरौँ। जय जय होस्, धन्यवाद अर्पण गर्दछौँ। यसै गरी हाम्रो माझमा दानवीर दाता भएको छ। तत्कालीन सराङकोट गाविसका पूर्व अध्यक्ष पोखरा 18 सिधी निवासी झपट बहादुर थापा तथा मैया थापा, श्रीमती देवका थापा, छोरा नरेश थापा, सूर्य थापा, सुरेन्द्र थापा, बुहारी राजलक्ष्मी कार्की थापा, यसै गरी टिका खत्री थापा, आयुष थापा, सुलभ थापा, सौरभ थापा तथा समस्त नाति नातिनाहरू परिवारजनका तर्फबाट यज्ञ सफलताको कामना गर्दै स्वर्गीय आमा विष्णु थापा र समस्त पितृहरूको वैकुण्ठवासको कामनाका साथमा यज्ञमा सहभागी हुँदै दाताका रूपमा यसभन्दा अगाडिका यज्ञमा पनि उहाँले 2,31,000 दान सहयोग अर्पण गरिसक्नु भएको छ भने यस यज्ञको अवसरमा 19,005 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। आदरणीय झपट बहादुर थापा पोखरा 18 सिधी हाम्रो धामका गाविस पूर्व अध्यक्ष पनि हुनुहुन्छ, धाममा निरन्तर खटिरहने व्यक्तित्व हुनुहुन्छ। यो सुरुवात हो यो वर्षको, फेरि बुवाले आगामी दिनमा अझै थप्दै हुनुहुन्छ। एकपल्ट जोरदार तालीका साथमा सम्मान अर्पण गरौँ। जय जय होस्,
हरे बाँसुरी धुनाले जम्मा भई राधिका, बाँसुरी धुनाले जम्मा भई राधिका, बाँसुरी धुनाले जम्मा भई। दान गर्ने दाताको
जय जय हो,
राधा रानी आउन, राधा रानी आउन, श्री कृष्णलाई दान गर दानी, दान गर दानी, यही हो मर्दा लैजाने दान गर दानी, दान गर दानी, दान गर दानी, यही हो मर्दा लैजाने दान गर दानी, अरे यही हो मर्दा लैजाने दान गर दानी, अरे यही हो मर्दा लैजाने। जय हो।
जय होस्। जय राम, रक्षा गर राम, हरे रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
हरि बोल।
रक्षा गर राम, रक्षा गर राम,
दान दिने दातालाई रक्षा गर राम,
रक्षा गर राम, रक्षा गर राम, दान दिने दाता।
रक्षा गर राम।
दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, दिने दातालाई रक्षा गर, हरे दान दिने दातालाई रक्षा गर।
हरे दान दिने हेर्नुहोस् है, सराङकोटको मर्म बुझेरै होला उहाँका आफ्ना पूर्वजहरूले स्वर्गीय बाकावीर उहाँले नै सन्तान प्राप्तिको आशा लिएर कोट परिसरलाई निर्माण गरेर सुशोभित बनाउनु भयो, जसका कारणले सन्तानको प्राप्ति भयो र छोराको नाम कोट बहादुर भनेर नै राख्नुभयो। त्यही भएर आफ्ना पूर्वजले गरेको योगदानलाई, यसको महिमालाई, यसको गरिमालाई बुझेर नै खुलेर दान अर्पण गर्नुभएको छ। भारतदेखि आफ्ना कार्यव्यस्ततालाई परै पन्छाएर यज्ञमा कर्ताका रूपमा पनि रहिरहनु भएको छ। एकपल्ट फेरि पनि जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। जय जय होस्। हरिराम सराङकोटको बुझेर मर्म गर्नुभयो खुलेर दान धर्म।
सराङकोटको बुझेर मर्म गर्नुभयो खुलेर दान धर्म, सराङकोटको बुझेर मर्म गर्नुभयो खुलेर दान धर्म। दान गर्ने दाताको
हरि बोल।
जय हो। हरे सराङकोटको बुझेर मर्म गर्नुभयो खुलेर दान धर्म।
राधिका तिमिल्सिना ज्यूबाट रु 5050 प्राप्त भएको छ। यसै गरी कृष्णबहादुर हिमकला ढकालबाट रु 5165 प्राप्त भएको छ। यसै गरी साकार तिमिल्सिना पोखरा 18बाट रु 5505 प्राप्त भएको छ। उहाँहरूलाई सम्मान ग्रहण गर्नको लागि म मञ्च अगाडि आमन्त्रण गर्दछु। यसै गरी शोभित बानिया पोखरा 18 गोठादीबाट रु 5100 प्राप्त भएको छ। दमदमे आमा समूह पोखरा 23बाट रु 6065 प्राप्त भएको छ। उहाँहरूलाई सम्मान ग्रहण गर्नको लागि म मञ्च अगाडि आमन्त्रण गर्दछु। यसै गरी बलबहादुर गायत्री बिजुक्छे पोखरा 8बाट रु 5005 प्राप्त भएको छ। यसै गरी शोभित बहादुर नेपाली पोखरा 18बाट रु 5101 प्राप्त भएको छ। यसै गरी उर्मिला पर्वा जमुना जयन्तीज्यूबाट रु 5010 प्राप्त भएको छ। उहाँलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी दिलबहादुर सरस्वती थापा पोखरा 18बाट रु 5055 प्राप्त भएको छ। यसै गरी सरस्वती श्रीराम पहाडी पोखरा 18बाट रु 5500 प्राप्त भएको छ। यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामनासहित सम्मान गर्नको लागि हामी मञ्च अगाडि हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी घुम्ती आमा समूह पोखरा 22बाट रु 5005ले प्रस्तुत हुनुभएको छ। उहाँहरूलाई सम्मान ग्रहण गर्नको लागि हामी हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी जगतबहादुर कालिका परियार पोखरा 18 सपरिवारबाट रु 5055 प्राप्त भएको छ। सम्मान ग्रहणको लागि मञ्च अगाडि आमन्त्रण गर्दछौँ। यसै गरी सरस्वती कार्की पोखरा 16बाट रु 7555ले प्रस्तुत हुनुभएको छ। उहाँहरूलाई सम्मान ग्रहण गर्नको लागि हामी आमन्त्रण गर्दछौँ। यसै गरी दिलबहादुर थापा श्रीमती सरस्वती थापा पोखरा 18 गाउँ कोठादी बस्ने स्वर्गीय पिता दानबहादुर थापा र आमा मैया थापाको स्मृतिमा रु 5055 प्रदान गर्नुभएको छ। उहाँहरूको समस्त पितृ उद्धार र सुस्वास्थ्य दीर्घायु कामना गर्दै सम्मान ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी राधिका पुरुषोत्तम गङ्गाधर मङ्गली तिमिल्सिनाको स्मृतिमा राधिका तिमिल्सिना छोराहरू झलकराज, बालकृष्ण, बुद्धिसागर, गणेश तिमिल्सिना, बुहारीहरू रामदेवी ममता, रमा, कल्पना, सरिता तिमिल्सिना पोखरा 18 क्यान्चोकबाट रु 5050ले प्रस्तुत हुनुभएको छ। उहाँलाई सम्मान ग्रहणका लागि म आमन्त्रण गर्दछु। यसै गरी चिरञ्जीवी बास्तोला पोखरा 19बाट रु 1000, हरिबहादुर भुवन कुँवरबाट पोखरा 6बाट पोखरा 6 शान्तिपाटनबाट रु 1010, अप्सरा थापा मगर गोठादीबाट रु 1525, विष्णु थापा मगर गोठादीबाट रु 15,115, लीलाबहादुर बराल पोखरा 22 कालीमाटीबाट रु 1005, महेन्द्र बराल पोखरा 23 कालीमाटीबाट रु 1010, दिपजल नेपाली पोखरा 18बाट 1055, नारायण बहादुर अधिकारी पोखरा 24 काउलेबाट 1005, विष्णु पहाडी स्वर्गीय चित्तबहादुर पहाडीको स्मृतिमा रु 1510, रामचन्द्र ढकाल सपरिवारबाट रु पोखरा 18बाट रु 1005, कृष्णप्रसाद भण्डारी अन्नपूर्ण 2 ढिकुर पोखरीबाट रु 1111, देवकी तिमिल्सिना पोखरा 18 तोरीपानीबाट रु 1111, इमकुमारी दाहाल पोखरा 24 खल्लापानीबाट रु 1111, रतिमाया गुरुङ पोखरा 8बाट पोखरा तालपारीबाट हाल पोखरा 6 बैदामबाट रु 1005, मनिष अधिकारी पोखरा 5 मालेपाटनबाट रु 1020 प्राप्त भएको छ। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद।
रामबहादुर थापा पोखरा 18 टपदेखि 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँलाई पनि। सञ्जीव थापा मगर पोखरा 18बाट 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि। लोकबहादुर भण्डारी पोखरा 8देखि 10,155 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि। जयश्री राधाकृष्ण आमा समूह पोखरा 14बाट 11,555 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि। यसै गरी पिता स्वर्गीय बलबहादुर जीसी, माता विष्णुदेवी जीसी, छोरा पवन कुमार जीसी, बुहारी बिन्दु जीसी, यसै गरी नाति प्रवीण जीसी, नातिनी प्रवीणा जीसी लगायत समस्त परिवारजनका तर्फबाट परिवारमा सुख स्वास्थ्य दीर्घायुको कामना गर्दै पञ्चमुखी गणेश मन्दिरका तर्फबाट सँगसँगै गणेश मन्दिर निर्माण धामको निर्माणमा साथ सहयोग सद्भाव पुगोस् भन्दै अगाडि 51,000 अहिले 50,000 गरी उहाँहरूद्वारा दान राशि 1,10,000 रुपियाँ दान सहयोग अर्पण भएको छ भने सम्मान ग्रहणका लागि उहाँहरूको परिवारलाई हामी निवेदन गर्दछौँ, पाल्नुहोला। जय जय होस्, भगवानको कृपा छत्र सहारी रहिरहोस्, परमात्मासँग प्रार्थना गर्दछौँ। जय जय होस्।
उनी आ भन्थे।
वैकुण्ठ दान पुण्य गरेर जाउँला वैकुण्ठ। अरे बाँचुन्जेल काम छ्याल्यो मरे कीर्ति रह्यो, अरे बाँचुन्जेल काम छ्याल्यो मरे कीर्ति रह्यो।
अहिले
जय हो।
जय जय होस्। ल महासचिवज्यूलाई पनि तल भजनमै नाच्नुपर्छ है, अध्यक्षज्यू बस्दै गर्नुहोला, सबैलाई नचाउँदै गर्छु एकैछिन। स्वर्गीय पिता भक्तबहादुर थापा, यसै गरी स्वर्गीय माता सावित्रा देवी थापाको स्मृतिमा छोरा मीनबहादुर थापा यस संस्थाका उपाध्यक्ष पनि हुनुहुन्छ, अहोरात्र यज्ञमा खटी पनि रहनु भएको छ। यसै गरी बुहारी भगवती थापा, छोरा बुहारीहरू रमेश पुष्पा थापा, विष्णु रमा थापा, छोरी ज्वाइँ हुनुहुन्छ मोती शङ्कर केसी, यसै गरी नातिहरू समीप सदिश यादव र नातिनी प्रेसिका थापा लगायत परिवार। आदरणीय दानदाताले 2062 को यज्ञमा 5,555, 74 को यज्ञमा 2,30,111 र यो यज्ञको अवसरमा 50,000 दान गरी 2,85,666 रुपियाँ दान अर्पण गर्नुभएको छ। एकपल्ट जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। जय जय होस्, धन्यवाद। परमात्माको कृपा बर्सिरहोस् कामना अर्पण गर्दछौँ हाम्रो उपाध्यक्षज्यूलाई। जय होस्।
कालेले कालेले
3 हाल पोखराबाट 1005। यसैगरी लीलाधर पौडेल पोखरा 2 भीमसेन थानबाट रु 1005, कान्छी थापा पोखरा 25 हेम्जाबाट रु 1010, जमुना पराजुली स्वर्गीय पुण्यप्रसाद पराजुलीको सम्झनामा पोखरा 5 देखि पर्स्याङबाट हुनुहुन्छ 1400 1555। यसै गरी महेन्द्र प्रसाद गौतम पोखरा 13देखि हुनुहुन्छ, गाउँखोलादेखि 1015 दान गर्नुभएको छ। दानदाताहरूको लागि उच्च सम्मानका साथ यहाँहरूको परिवारमा सुख शान्ति समृद्धि रहोस् भन्ने हार्दिक हार्दिक कामना गर्न चाहन्छौँ। यसै गरी दानदाता हुनुहुन्छ, म दानदाताको नाम बोलाउँछु, कृपया मञ्चको अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुन म सविनय अनुरोध गर्न चाहन्छु। दुर्गादत्त पहाडी पोखरा 18 सेरी रु 5500 सम्मान ग्रहणको लागि निवेदन गर्न चाहन्छु। यसै गरी शङ्करजङ थापा पोखरा 18 सेतीदेखि रु 5055 सम्मान ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी सुमणि प्रधान पोखरा 3 नदीपुरबाट रु 5555 सम्मान ग्रहणको लागि मञ्चको अगाडि आइदिनु हुन सविनय अनुरोध गर्न चाहन्छु। यसै गरी झम्ममाया थापा मगर पोखरा 18देखि हुनुहुन्छ, 6155 सम्मान ग्रहणको लागि निवेदन गर्न चाहन्छु। यसै गरी यामप्रसाद तिमिल्सिना पोखरा 18देखि हुनुहुन्छ, स्वर्गीय बुबाको कपिलमणि तिमिल्सिनाको स्मृतिमा छोरा रामप्रसाद तिमिल्सिना पोखरा 18 प्रेम फेरा साथै सपरिवारको सुख शान्ति र समृद्धिको लागि पनि उहाँले 12,101 प्रदान गर्नुभएको छ। यसै गरी यामप्रसाद तिमिल्सिना पोखरा 18देखि 6100 दान गर्नुभएको छ। दानदातालाई सम्मान गर्नको लागि मञ्च अगाडि आइदिनु हुन सविनय निवेदन गर्न चाहन्छु। धन्यवाद।
हुँदै आदरणीय खेम बहादुर जेसी, माया जेसी पोखरा 18 परिवारजनका तर्फबाट यस पावन धामको उन्नयनका लागि 2,33,333 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा परिवारमा आभार अर्पण गर्दछौँ। सुख शान्ति समृद्धिको कामना पनि अर्पण गर्दछौँ। जय जय होस्। यसै गरी रामचन्द्र शर्मा तिमिल्सिना पोखरादेखि हुनुहुन्छ। उहाँले 2,00,111 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। परिवारमा सुख शान्ति समृद्धिको कामना अर्पण गर्दछु। योभन्दा अगाडि पनि पहिले 3,55,000 रुपियाँ दान सहयोग अर्पण गरिसक्नु भएको छ। धन्यवाद रामचन्द्र शर्मा तिमिल्सिना परिवारलाई सम्मान ग्रहणका निमित्त निवेदन गरे। जय जय होस्। यसै गरी सराङकोट बहुद्देश्य सहकारी परिवार, सराङकोट बहुद्देश्य सहकारी परिवारद्वारा 46,926 रुपियाँ दान सहयोग प्राप्त भएको छ र हरेक यहाँका कार्यालय सम्बन्धी कार्य सञ्चालन व्यवस्थापनका लागि सराङकोट सहकारीले धामका लागि महत्त्वपूर्ण भूमिका पनि खेल्दै आइरहेको छ। विशेषतः म व्यवस्थापकज्यूलाई यहाँका विभिन्न विधामा अध्यक्षज्यूलाई पुर्याउनु भएको योगदानका लागि पनि धन्यवाद अर्पण गर्दछु। जय जय होस्। यसैगरी सहयोगी दानवीर दाताकै रूपमा गोपी बहादुर भट्टराई पोखरा 6 देखि हुनुहुन्छ। 51,155 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। स्वर्गीय रुद्रबहादुर भट्टराई तथा पूर्ण कुमारी भट्टराईको स्मृतिमा छोरा गोपी भट्टराई, श्रीमती सरिता भट्टराई, छोरा सृजन भट्टराई, यसैगरी छोरी श्रेया भट्टराई लगायत परिवारजनका तर्फबाट 51,155 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। उहाँ पोखरा भ्रमण वर्ष 2025 को संयोजक पनि हुनुहुन्छ। पोखरा पर्यटन परिषदको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। रेवान पोखराको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। पर्यटन व्यवसायी हुनुहुन्छ। धन्यवाद उहाँलाई यो साथ सहयोगका लागि आभार अर्पण गर्दछौँ। जय जय होस्। यसैगरी सहयोगी दानदाताकै रूपमा धनपति तिमिल्सिना पोखरा 18 15,105 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद दाता परिवारमा सुख शान्ति समृद्धिको कामना अर्पण गर्दछु। जय जय होस्। चक्रबहादुर यसैगरी उद्योग देवी पोखरा 18 हाल न्यू दिल्ली निवासी हुनुहुन्छ। यज्ञको मूल कर्ता पनि हुनुहुन्छ। आदरणीय कर्ता परिवारद्वारा यस पावन कार्यका लागि धामका लागि 5,55,555 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ।
एकपल्ट जोरदार तालीका साथमा आभार अर्पण गर्दछौँ। योभन्दा पहिलो यज्ञको दान समेत गर्दा उहाँको दान राशि 7,55,555 रुपियाँ पुगेको छ। एकपल्ट जोरदार तालीका साथमा साधुवाद अर्पण गरौँ। जय जय होस्। मूलकर्ताज्यूलाई पनि सम्मान ग्रहणका लागि उहाँ वैधानिकताको पाटोमा हुनुहुन्छ। अहिले हामी सम्मान अर्पण गर्नेछौँ। फेरि सराङकोट सहकारी परिवारलाई पनि अगाडि आमन्त्रण गरे। ल कृष्णजी कर्मचारी परिवार यहाँलाई निवेदन गर्दछु। सराङकोट बहुद्देश्य सहकारीका तर्फबाट 46,926 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँहरूलाई, जय जय होस्।
लागि आइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी विष्णु लक्ष्मी तिवारी पोखरा 7 शान्तिनगरबाट रु 5000 यस महायज्ञमा दान प्राप्त गर्नुभएको छ। उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बहुमुखी धारा, यी परिसरहरूलाई सिँगार्ने स्वागतद्वार, प्रवेशद्वारहरू लगायतका भौतिक संरचनाहरू विस्तारमा, देवालयहरूका विस्तारमा जुन योगदान, साथ सहयोग, सद्भाव सबैलाई हार गुहार गर्दै धेरै ठाउँमा आफू नै जिम्मेवारी बस्दै अनि आफ्नै अधिकांश संलग्नता सक्रियता जनाउँदै जुन योगदान गरिरहनु भएको छ, अध्यक्षज्यूको प्रशंसा हामी गरि नै सक्दैनौँ, होइन? ल यस्तो खटाई, निरन्तरको खटाई, यो साथ सहयोगका लागि हाम्रो प्रेमबहादुर जीसीज्यूलाई एकपल्ट जोरदार तालीका साथमा सम्मान अर्पण गरौँ। उहाँको अर्धाङ्गिनी धर्मपत्नीज्यूहरूलाई पनि अगाडि म निवेदन गर्दछु। प्रेमबहादुर जीसी पोखरा 8 फिर्के सराङकोट धामको उन्नयनका लागि निरन्तर खट्ने व्यक्तित्व, उहाँद्वारा यस पावन कार्यका लागि, धामका लागि यज्ञको अवसरमा 15,00,111 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। एकपल्ट जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। 15,01,111 रुपियाँ, बिचमा दुईटा जिरो आएछ हजुर, एक एक बनाऊ है। ल 15,11,111 रुपियाँ हुन्छ भनिहाल्नुहुन्छ, भन्नै पर्दैन। पहिलाको यज्ञमा 25 लाख रुपियाँ उहाँले दान अर्पण गर्नुभएको थियो। अझ बढ्दै जाँदा कति हुने हो थाहै छैन अझै। त्यही भएर यस्तो सहयोगी व्यक्तित्व हामीले अध्यक्ष पाएका छौँ।
पोखरा महानगरपालिकाका नगर प्रमुख श्रद्धेय धनराज आचार्यज्यू, मञ्चमा आसीन वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय दिपेन्द्र मर्सानीज्यू, समाजसेवी पुम्दीकोट धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष आदरणीय चन्द्रकान्त बरालज्यू, त्यसै गरी मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, मेरो अति नै आदरणीय सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका संरक्षक पनि हुनुहुन्छ आदरणीय गुरु कमलनयन गौतमज्यू, मञ्चमा आसीन आदरणीय वाद्यवादक टिम, मञ्चको विमुख रहनुभएका मेरो सबै आदरणीय हुनुहुन्छ, मेरो आमाहरू, बुवाहरू, दाजुहरू, भाइहरू, यहाँहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 18 को तर्फबाट र सँगसँगै यस यज्ञको सह अध्यक्षको तर्फबाट म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीले धेरै पटक यस संस्थाले धेरै दानदाताहरूको रकमबाट चाहिँ जुन एउटा बृहत एउटा चाहिँ धाम निर्माण गरेका छौँ र यसका बाँकी योजनाहरू पनि छन्। धेरै पटक हामीले यज्ञ आयोजना गऱ्यौँ। यो यज्ञ अनि बस्ती तल हाम्रो सबभन्दा शिखरमा रहेको यो भेगमा सबै कुरा चाहिँ जुटाएर काम गर्न जति गाह्रो थियो, अनि एक पटक होइन, दुई पटक होइन, हामी छ छ पटक चाहिँ महायज्ञ गर्दै थियौँ। यो यज्ञलाई कसरी समापन गर्ने होला, कसरी सञ्चालन गर्ने होला, कसरी व्यवस्थापन गर्ने होला भन्ने चिन्ता हामी सबैलाई थियो।
र यो सबैको कार्यक्रम हो भन्ने हिसाबले यो वडाभित्र रहनुभएका सम्पूर्ण टोल विकास संस्था, आमा समूहहरू, युवा क्लबहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँका सहकारी संस्थाहरू, हाम्रो साराङखेल, हाम्रो नौमती बाजा, यहाँका क्रियाशील राजनीतिक दलहरू, हाम्रो भजन समूह सबै एकमत भएर यो हामीले यसको पूर्वाङ्गको काम चाहिँ 10 गतेबाट नै चाहिँ सुरु गरेका थियौँ। विधिवत रूपमा हामीले 14 गतेबाट चाहिँ यो कार्यक्रम शुभारम्भ गऱ्यौँ र यो आज 21 गतेसम्म आइसक्दाखेरि पनि अझ यो मिल्ने भए, यो समय मिल्ने भए अझ समय बढाएर भए पनि यो कार्यक्रम गर्नुपर्छ कि भन्ने चाहिँ अहिले हामी समापनको सन्दर्भमा पनि त्यो हामीलाई अनुभव भइरहेको छ। तर गुरुदेवको भोलि फेरि सर्लाहीदेखिबाट चाहिँ अर्को कार्यक्रम छ भन्ने मैले जानकारी पाएको छु। यो भागवत ज्ञान महायज्ञ जुन दिनलाई हामीले तय भएको थियो त्योभन्दा हामी बढाउन पनि नमिल्ने, जुन खालको मैले के भन्न खोजिरहेको छु भने जुन उत्साह हामी सबैमा चाहिँ भयो, सबै भक्तजनहरूको अत्याधिक रूपमा चाहिँ यहाँ आगमन भयो, सबैजनाले आफ्नो श्रद्धा यहाँ चाहिँ दिनुभयो। यहाँहरू सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरू सबैलाई यो जुन हिसाबले यो यज्ञभरि चाहिँ यहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, यसको कुनै पनि न रकममा यसलाई कन्भर्ट गर्न सकिन्छ। यो यति धेरै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सहभागी हुनुभयो। यहाँहरू सबैलाई म फेरि पनि हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै यहाँहरू सबैलाई म स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। जय सराङकोट धाम, जय नेपाल।
सराङकोटलाई सधैँ आफ्नो जन्मभूमि जस्तै एउटा कर्मथलो जस्तो बनाएर यो सराङकोटको यो स्थितिमा ल्याउन हाम्रा संरक्षक एवं भास्कर पण्डित कमलनयन गुरुज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि एवं पोखरा महानगरपालिकाका मेयरज्यूलाई अनुरोध गर्दछु। सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति पोखरा 18 सराङकोट धाम श्रीमद् भागवत ज्ञान महायज्ञ धार्मिक पर्यटन महाउत्सव एवं सराङकोट धाम समुद्घाटन 2081 फाल्गुन 14 गतेदेखि 21 गतेसम्म कदर पत्र। भागवत भास्कर श्री कमलनयन गौतमज्यू पोखरा 15 कास्की यस सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिको स्थापनादेखि आयोजित विभिन्न महायज्ञहरूमा प्रमुख वाचक सहित संरक्षकको भूमिकामा रही गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको समुपस्थितिमा विशाल शिव मन्दिर, विशाल पञ्चमुखी गणेश, 108 धारा 108 शिवलिङ्ग, भूमिकालिका मन्दिर सहित सराङकोट धाम तथा श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महाउत्सव समुद्घाटनको पावन अवसरमा सदा धन्यवाद यो कदर पत्र प्रदान गरिन्छ। शमशेरबहादुर थापा महासचिव, सुरेन्द्र राज पाण्डे माननीय मुख्यमन्त्री, प्रेमबहादुर जीसी अध्यक्ष। 2081 फाल्गुन 17 गते शनिबार।
मनोहराणि सुरासुराणामपि दान परमेश्वरः मन्त्र पुष्पाञ्जलि माताको, कालवराही माताको, भद्रकाली माताको, शीतला देवी माताको, जालपा देवी माताको, अकला देवी माताको, नवदुर्गा भवानीहरूको, समस्त देवी देवताहरूको, सराङकोट धामको जय जय श्री राधे। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय।